सुनसरीको बराहा क्षेत्र नगरपालिका 6 स्थित सप्तकोशी नदी किनारको बोराबाँध सूर्यास्तको मनमोहक दृश्य र बोटिङका कारण पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको नयाँ आकर्षण केन्द्र बन्दै गएको छ। सामाजिक सञ्जालमा भाइरल बनेसँगै पर्यटकको चाप बढेपछि क्षेत्रलाई व्यवस्थित र सुरक्षित बनाउन बोराबाँध पर्यटन प्रवर्धन समिति गठन गरिएको छ। एक रिपोर्ट। बराहा क्षेत्र नगरपालिका 6 स्थित सप्तकोशी नदी किनारको बोराबाँध पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकका लागि नयाँ आकर्षणको केन्द्र बन्दै गएको छ। सूर्यास्तको मनमोहक दृश्य, सप्तकोशीमा बोटिङ र खुला प्राकृतिक भूदृश्यका कारण सामाजिक सञ्जालमा भाइरल बनेपछि यहाँ आउने पर्यटकको संख्या उल्लेख्य रूपमा बढेको छ। बढ्दो पर्यटक चापलाई व्यवस्थित र सुरक्षित बनाउन बोराबाँध पर्यटन प्रवर्धन समिति गठन गरिएको छ। समितिले पर्यटकलाई सहज सेवा, सुरक्षा र न्यूनतम मूल्यमा खाजा नास्ता उपलब्ध गराउने व्यवस्था मिलाएको जनाएको छ। केही समय अघिसम्म सुनसान रहेको यस क्षेत्रमा अहिले दैनिक ठूलो भिड लाग्ने गरेको छ, जसका कारण सयौं स्थानीयले रोजगारी समेत पाएका छन्। बोराबाँधले स्थानीय अर्थतन्त्रमा सकारात्मक योगदान पुर्याउँदै नयाँ पर्यटकीय गन्तव्यका रूपमा पहिचान बनाउँदै आएको छ।
हामीले ठुलो योजनाहरू गर्न सक्दैनौँ, किनभने यो कोशीले धार परिवर्तन गर्ने क्रम रहि नै रहेको छ होइन। त्यो कारणले हामीले अब त्यस्तो ठुल्ठुलो योजनाहरू यहाँ आउने पर्यटनहरू यहीँ बस्न खान, राति बस्न खान चाहन्छन्, त्यो हामीले व्यवस्थापन गर्न सकिरहेका छैनौँ। र त्यसको लागि हामीले अब ठुलो योजनाहरू गर्नुपर्ने हुन्छ। तर यो कोशी किनार भएको कारणले त्यस्तो ठुल्ठुला योजनाहरू गर्न सकेका छैन। अन्य ठाउँहरूमा चाहिँ यो जति पनि पर्यटन प्रवर्धन समितिले मात्रै गर्न सक्ने अवस्था मैले देखिरहेको छैन।
सूर्यास्तपछि क्षेत्र सुनसान हुने भएकाले कुनै अप्रिय घटना नहोस् भन्ने उद्देश्यले सुरक्षा व्यवस्था कडा बनाइएको इलाका प्रहरी कार्यालय महेन्द्रनगरका प्रमुख प्रहरी निरीक्षक दिवस बान्तवाले जानकारी दिनुभयो। चोरी, डकैती, मादक पदार्थ सेवनबाट हुने हो हल्ला तथा झैझगडालाई मध्यनजर गर्दै समितिसँग समन्वयमा सुरक्षा तथा ट्राफिक व्यवस्थापन गरिएको उहाँले बताउनुभयो।
बोराबाँधको वर्तमान पर्यटक अवस्थालाई हेर्दाखेरि चाहिँ एकदमै उल्लासपूर्ण देखिन्छ र अकस्मात रूपमा हामीले सुरक्षा व्यवस्था मिलाउन चुनौतीपूर्ण भए तापनि हामीले यस्तो बिदाको अवस्थामा चाहिँ थप मद्दत अन्य डुल्टहरूबाट पनि गर्न सकिन्छ। थप मद्दत मार्फत चाहिँ स्थानीय समितिहरूसँग पनि समन्वय गरेर नगरपालिकाको नगर परिषदसँग समन्वय गरेर अहिले चाहिँ यहाँको सुरक्षा व्यवस्था मिलाएका छौँ।
प्रवेश शुल्क नलाग्ने सस्तो र सहज खाजा नास्ता फोटो खिचेर तुरुन्त उपलब्ध गराउने सेवाले स्थानीय युवाका लागि रोजगारीको अवसर पनि थप सृजना भएको पर्यटक खिला विश्वकर्माले बताउनुभयो।
सुनसरी, मोरङ, झापा, कोशी प्रदेशको त भइहाल्यो, त्योभन्दा बाहिर हाम्रो छिमेकी बिहार प्रदेशबाट पनि भारतीयहरू आएको देखियो फाटाफुट्टा हामीले। र यहाँ चाहिँ सूर्यास्त हेर्नका लागि, सनसेट हेर्नका लागि चाहिँ मान्छेहरू विशेष गरेर आउने भन्ने छ। त्यति मात्रै नभएर यहाँ जेट बोट अनि काठको बोटहरू चढ्न पाउने, त्यसले गर्दा आउने पर्यटकहरूले चाहिँ एउटा आनन्द महसुस गर्ने ठाउँको रूपमा विकास गर्नुभएको रहेछ। अहिले विकास भएछ भनौँ आफै।
सप्तकोशी नदीको कटान रोक्न बोरामा सिमेन्ट भरेर बनाइएको बाँधका कारण यस स्थानको नाम बोराबाँध रहन गएको मानिन्छ। सुरुमा थोरै रुख र एउटा चटपटे पसल मात्र रहेको यस स्थान अहिले रिसोर्ट, कफी सप, खाजा पसल र क्याम्प फायर सहितको व्यावसायिक केन्द्र बन्दै गएको छ। पछिल्लो समय यस क्षेत्रबाट सोस अर्थात् डल्फिन देखिन थालेपछि आन्तरिक र बाह्य पर्यटकको भिड अझ बढ्न थालेको छ। पहिला सुनसरी, मोरङ र झापा आसपासका क्षेत्रबाट मात्र सीमित रहने पर्यटक अहिले भारतबाट समेत आउन थालेका छन्। छोटो समयमा लोकप्रिय गन्तव्य बनेको बोराबाँधले स्थानीय रोजगारी, आय वृद्धि र व्यवसाय विस्तारमा उल्लेखनीय योगदान पुर्याएको छ। कोशीको किनार बालुवाले भरिएको खुला भूदृश्य, अनुपम सूर्यास्त र जलयात्राको अनुभव लिन सकिने बोराबाँधमा हालसम्म 10 लाख भन्दा बढी पर्यटकले भ्रमण गरिसकेको समितिको दावी छ। हिमशिखर टेलिभिजनका लागि सुनसरीबाट गोविन्द बस्नेतको रिपोर्ट।